शेयर बजारमा दिनानुदिन नयाँ नयाँ न्युजहरू, नयाँ नयाँ अपडेटहरू आइरहेछ। एउटा एकदमै इन्भेस्टरले ध्यान दिएर हेर्न पर्ने अपडेट यहाँ आएको छ। नेपाली शेयर बजारमा फरेन इन्स्टिट्युसनल इन्भेस्टर प्रवेश, यसले कसरी काम गर्छ भन्ने योसँग सम्बन्धित न्युज अब अहिले मिडियातिर आइरहेछ हैन। पहिला कुरा, यो राष्ट्रिय प्रतिबद्धता पत्रमा समावेश गरे विषय हो, भोलिदेखि नै आउने भन्या होइन। पहिलो कुरो त यहाँ एकैछिन पज लिनु होला है त। अब नेक्स्ट कुरा, अब योजनामा छ, भोलि आउन सक्ने सम्भावना तीव्रतर छ नै हैन। यो एउटा ग्लोबल्ली एक्सेप्टेड प्र्याक्टिस हो, त्यही भएर यो राम्रै कुरा हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। दोस्रो, अब यो भन्या चाहिँ के हो त भन्दा विदेशतिर विभिन्न इन्भेस्टमेन्ट फन्ड हुन्छ, म्युचुअल फन्डहरू हुन्छ, इभन बिग प्लेयरहरू, बिग इन्भेस्टरहरू हुनसक्छ। उनीहरूले हाम्रो सेकेन्डरी मार्केटमा सूचीकरणमा भएको कम्पनीमा चाहिँ किन्न पाउने हो, लगानी गर्न पाउने हो भन्ने बित्तिकै यो डिमान्ड बढाउने किसिमको चाहिँ एउटा रुल्स रहेको छ है। भनेपछि नेपाली सेयर बजारको लागि यो एउटा अवसरै हो। अब चुनौती चाहिँ के हो त यो भन्दाखेरि अब प्राइस निर्धारणमा हाम्रो भन्दा पनि अब विदेशीहरूको हात हुनसक्छ, एउटा अनफर्चुनेट कुरा यहाँ हुनसक्छ। दोस्रो, हामीलाई होइन उनीहरूकै लागि चुनौतीपूर्ण छ, किनकि ग्लोबल मार्केट हेर्ने हो भने नेप्सेको अहिलेको हाम्रो जुन कम्पनीहरू जो सूचीकरण भएको छ तिनीहरूको क्वालिटीको आधारमा यही बजार नै ओभर भ्यालुड भइदिन्छ कि। त्यो भएको हुनाले खुल्ला गर्दै गर्दै पनि हाम्रो सेयर बजार चाहिँ उनीहरूको लगानीको प्रायोरिटीमा अलिकति पछाडि नै पर्न सक्छ। यो एउटा उनीहरूको लागि पनि चुनौती भयो। अनि अर्को, अब यसको रुल्स बन्छ, गाइडलाइन बन्छ, धेरै कुरा आउँछ होइन। अब कसरी किन्छन्, प्रमोटर मात्रै किन्न पाउने कि पब्लिक किन्न पाउने भए कति पर्सेन्टको थ्रेसोल्ड हुने, यी सबै कुराले यसले नेपालको सेयर बजार इम्प्रुभ गर्न कतिको मद्दत गर्छ भन्ने कुरा निर्धारण गर्छ। बाँकी रेगुलर अपडेट के के आउँछ सोही अनुसार हामी एनालिटिकल भिडियो त म बनाउने नै छु। धन्यवाद।